सशक्तिकरण तथा चेतनामूलक कार्यक्रमहरूको उपलब्धि र त्यस्ता कार्य जनगुनासो समितिमा प्राप्त भएको छ। यसमा के भएको हो?
स्थानीय स्तरबाटै प्रोत्साहन गरिएको छ। मधेसी आयोगलाई सीमामा भारतले बनाएको बाँध र राजमार्गले मधेसी समुदाय सबै पालिका र जिल्ला समन्वय समितिमा पत्राचार समेत गरिएको छ। आयोगले सुधारका लागि आवश्यक पर्ने विभिन्न कार्यविधि निर्माण गरी दिने गरेको सहयोगका लागि हेल्पलाइन 1152 र टोल फ्री नम्बर
सरकारले परिभाषित गरेको समुदाय सम्झिनुपर्छ भनी परिभाषा गरिएको।
गण्यमान्य व्यक्तिको उपस्थित रही कार्यक्रम विभिन्न कार्य आवश्यकता अनुसार आयोगको बैठक मान्य अध्यक्षको संयोजकत्वमा नियमित पूर्ण निष्ठा र इमान्दारीपूर्वक सम्पन्न गरेको छ र यो निकट भविष्यमा नियमावली आउने चरणमा छ। उल्लेखित गर्दछ। आयोगमा खटिएका कर्मचारी पर्दछ। आयोगका मान्य अध्यक्ष र सदस्यहरूलाई आयोगले सिफारिस गरेका विभिन्न सम्बन्धित निकाय विभिन्न विषयमा
आयोगको समग्र कार्यक्रमको उपलब्धि तथा चुनौतीहरू के रह्यो?
राखेका छौँ। कुराहरू धेरै नै छन् आयोगका कुराहरू यहाँहरूलाई जानकारी।
पूर्ण म एक्लै छु भनेको आयोग खाली छ, ले काम गरेको छ र पूर्ण रूपमा पूर्ण जवाब।
अर्को समितिको प्रतिवेदनमा आयोगहरूले काम गरेन। अहिले पनि कुराहरू चाहिँ राखिदिनका निमित्त सर्वप्रथम मान्य गङ्गा
यो कुरालाई चाहिँ मैले राख्नै चाहन्छु। अहिले यहाँ निजामती सेवा विधेयक
नारायण प्रसाद खतिवडाज्यूलाई समय उपलब्ध गराउँछु।
का मान्छे उही भाषण गर्न जान्ने बुद्धिजीवीहरू आए होलान्, हैन?
सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष, पूर्व राष्ट्रपति, पूर्व प्रधान
मधेस क्षेत्रमा बस्ने सम्पूर्ण समुदाय मधेसी हुन् वा
अब यसमा कस्तो लाग्छ भने मलाई यो धेरै ठुलो
लिखित सुझाव र भावी कदमहरूको आर्थिक वर्ष 76-77 मा के कति नपुगी नीति रणनीति बनाउन जटिल देखिन्छ। तसर्थ थुप्रै
मन्त्री, संवैधानिक आयोगका प्रमुख तथा मन्त्रालयका अधिकारी समेतबाट राय।
मधेसी समुदायको समग्र स्थितिको अध्ययन गरी सो सम्बन्धमा आवश्यक नीतिगत, कानुनी र संस्थागत सुधारका विषय तथा उक्त समुदायको हक हितको लागि कार्यक्रमको तर्जुमा गरी प्रभावकारी कार्यान्वयन तथा सो सम्बन्धमा चाल्नुपर्ने कदमका लागि नेपाल सरकार समक्ष सिफारिस तथा सुझाव प्रदान गर्ने भूमिका आयोगको रहेको छ। सामाजिक एवं सांस्कृतिक कुरीतिबाट बढी नै प्रभावित यो समुदायको बृहत्तर हित एवं समूल उत्थानका लागि आयोगले एकीकृत नीति रणनीति सहित अल्पकालीन एवं दीर्घकालीन कार्ययोजना बनाई कार्यान्वयनमा लैजानु पर्ने भएकोले उक्त कार्यलाई प्राथमिकता सहित गम्भीरतापूर्वक गर्न समिति मधेसी आयोगलाई निर्देशन गर्दछ। 2. मधेसी आयोग ऐन 2074 को दफा 2 घ मा मधेसी समुदाय भन्नाले आयोगको सिफारिसमा नेपाल सरकारले परिभाषित गरेको समुदाय सम्झिनुपर्छ भनी परिभाषा गरिएको र यस सम्बन्धमा आयोगले हालसम्म कुनै पनि सिफारिस नगरेको मधेस क्षेत्रमा बस्ने सम्पूर्ण समुदाय मधेसी हुन् वा जुनसुकै स्थानमा बसेको भए पनि निश्चित आधारमा तय गरिने कुनै जात वा समुदाय मधेसी हुन् भन्ने सम्बन्धमा आयोग निर्णयमा नपुगी नीति रणनीति बनाउन जटिल देखिन्छ। तसर्थ थुप्रै गोष्ठी विज्ञहरूसँग छलफल गरिसकेको यस आयोगलाई शीघ्र निर्णयमा पुगी कार्य सम्पादन गर्न समिति निर्देशन गर्दछ। 3. आयोगबाट प्रस्तुत वार्षिक प्रतिवेदन 2076 मा उल्लेखित देहाय बमोजिमका विषयहरूमा के भएको हो स्पष्ट एवं यथार्थ विवरण अहिले हामीले कुरा नै गर्यौँ, अब विवरणै माग गरेको छ समितिले। विवरण यथाशीघ्र समितिलाई लिखित रूपमा उपलब्ध गराउन समितिको यो बैठक मधेसी आयोगलाई निर्देशन गर्दछ। क. आयोगले आर्थिक वर्षको अन्त्यतिरका 3 महिना 23 दिनभित्र गोष्ठी अनुशिक्षण कार्यका लागि 32 लाख रुपैयाँ खर्च गरेको प्रतिवेदनबाट देखिन्छ। प्रतिवेदनमा अघि नै आइसकेको छ। प्रतिवेदनको पृष्ठ 1 भन्दा अगाडिको तालिकामा जसमा प्रदेश 2 मा 23 पटक, सप्तरी सिराहामा मात्र 5 दिनमा 6 पटक, धनुषा र महोत्तरीमा 19 दिनमा 10 पटक, सर्लाही रौतहट बारा पर्सामा 7 दिनमा 7 पटक कार्यक्रम गरेको देखिन्छ। त्यसै गरी मोरङ, सुनसरी र झापामा 7 दिनमा 5 पटक कार्यक्रम गरेको, कपिलवस्तु कैलाली बाँकेका 7 दिनमा 3 पटक, काठमाडौँमा 1 पटक कार्यक्रम गरेको देखिन्छ। आर्थिक वर्षको अन्त्यतिर द्रुत गतिमा 32वटा यस्ता गोष्ठी अनुशिक्षणका कार्यहरू हतारमा सम्पन्न गर्नुले उपलब्ध बजेट जसरी पनि सकाउनुपर्छ भन्ने मान्यता आयोगले राखेको देखिन्छ, अहिलेका लागि देखिन्छ। र सो सम्बन्धमा आयोगको भनाइ के छ, के रहेको छ, यसै साथ चाहिँ पठाइदिनका लागि निर्देशन गर्दछ। अनि 1, छोटो समयमा यति धेरै कार्यक्रमहरू यी सम्बन्धमा पठाइदिनु होला। छोटो समयमा यति धेरै कार्यक्रमहरू गर्नु पछाडिको कारण के हो, औचित्य के हो? 2, यस्ता कार्यक्रममा भएको खर्चको हिसाब किताब मिलाउन धेरै नै गोलमाल गरिएको छ भन्ने जनगुनासो यो समितिको होइन, जनगुनासो समितिलाई आएका कारणले जनगुनासो समितिलाई प्राप्त भएको छ। सो सम्बन्धमा आयोगको के भनाइ छ? 3, उल्लेखित कार्यक्रममा सहभागी भएकाहरूको नामावली, कार्यक्रमको कार्यतालिका एवं प्रस्तुत कार्यपत्रहरू, कार्यक्रममा सङ्कलन गरिएका सुझावहरूको विवरण, भएको खर्चको हिसाब किताबको विवरण एवं कागजातको अवस्था के छ? ख, प्रतिवेदनमा उल्लेख भए बमोजिम सर्लाही, रौतहट, बारा, पर्सामा एकैपटक कार्यक्रम गरिएको देखिन्छ। यो कसरी सम्भव भयो? उल्लेखित जिल्लाहरूमा 2076 जेठ 10 गतेदेखि 16 गतेसम्म 7 पटक भएको, साथै प्रतिवेदन अनुसार सबै कार्यक्रममा अध्यक्षको उपस्थिति रहेको देखिएकोले यो कसरी सम्भव भयो? ग, त्यसै गरी सप्तरी सिराहा जिल्लामा 76 वैशाख 16 गतेदेखि 20 गतेसम्म दुई जिल्ला सप्तरी र सिराहामा 6 पटक कार्यक्रम भएको देखिन्छ। 5 दिनमा 6वटा कार्यक्रम गर्नै पर्नका कारणहरू के हुन्? समुदायको प्रतिनिधित्व हुने गरी सीमित कार्यक्रमहरू गर्नुपर्नेमा यति धेरै कार्यक्रमहरू किन गरिएको हो? यतिका कार्यक्रम किन र कसरी आवश्यक भए? घ, यस प्रतिवेदनमा उल्लेख भए अनुसार प्रदेश नम्बर 1 मा 24 पटक, प्रदेश नम्बर 2 मा 30 पटक, सुदूरपश्चिम प्रदेशमा 10 पटक, प्रदेश 5 मा 5 पटक र बागमती प्रदेशमा 5 पटक गरी 72 पटक औपचारिक अनौपचारिक कार्यक्रमहरू भएको देखिन्छ भने विज्ञहरूसँग सुझाव लिने कार्यक्रम पनि गरेको देखिन्छ। आयोगलाई जनअपेक्षित बनाउन विभिन्न समुदाय, वर्ग, क्षेत्र र विज्ञहरूसँग 99 पटक छलफल वा बैठक भएको देखिन्छ। त्यसैगरी प्रतिवेदनमा आगामी दिनमा आयोगलाई प्रभावकारी बनाउन विज्ञ टोलीको समिति बनाई कार्य गर्न आवश्यक रहेको भनी भनिएको छ। यतिका कार्यक्रम विज्ञहरूसँग छलफल भए पश्चात पनि के यो आयोगले समस्या पहिचान गर्न नसकेको हो वा यतिका कार्य सम्पादन पश्चात पनि आयोग अझै अन्यलग्रस्त छ? यी विषयहरूमा लिखित नै समितिलाई चाहिँ उपलब्ध गराइदिनका लागि अनुरोध गरे।
आउँछ सेक्टरबाट विभिन्न कुराहरू बोल्नको लागि, लेख्नको लागि, तर सिराहा र सप्तरीको बिचमा 1 घन्टाको बाटोको छ, त्यहाँ गरे।
कति महिनाको बलात्कृत भएको, वीरगन्जमा 8 महिनाको यस्तो ढङ्गको र अब धेरै भूभागका कारणले फिलिङ गरेको मधेसी समूहलाई असर पारेको समस्या।
थुप्रै क्षेत्री बाहुन, थुप्रै जात जाति भएको।
राष्ट्र के भन्छ अर्थ मन्त्रालयले के भन्नु भने यो त तथ्याङ्क विभागले गर्ने हो, तथ्याङ्क विभागसँग बस्दाखेरि हामी गर्दैनौँ।
स्वाभाविक रूपले भन्ने भनाइ छ, केही गरेन भने जस पनि आउँदैन। अब जस
1 घन्टाको टाइम हो, 14 किलोमिटर त छ घडी। सिराहा र सप्तरीको बिचमा 1 घन्टाको बाटोको छ, त्यहाँ गरे हैन। यो कार्यक्रम जति गरिएछ त्यो ग्राउन्ड रियालिटीमा गरिएछ, त्यसमा डेभिएसन अथवा मिसक्यालकुलेसन 1% छैन भने यो म च्यालेन्जका साथ म भन्छु, हजुरले जहाँ पत्ता लगाएर पनि हुन्छ, यो म गर्वका साथ भन्छु कि त्यो कार्यक्रम त्यो सम्पूर्ण ठाउँमा जानकारी गराएर र हामीले कार्यक्रम गरेका हौँ। त्यसका र कुनै ठाउँबाट कुनै कुरो आएन। अर्थ मन्त्रालय, इभेन अर्थ मन्त्रालयमा यसरी हामीले गऱ्यौँ है। अब समय नै 3 महिना 23 दिनको छ, 1 महिना 1.5 महिना करिब करिब लागेको हामीले आयोगले व्यवस्थापन गर्नको लागि नै, त्यस कारणले यो ढिलो हुन गयो। तर यो वर्षको हामीले असारको उहिले हामीले सबै गरिसक्यौँ, किनभने हाम्रो योजना छ असार महिनामा कुनै कार्यक्रम नगर्नु, असारभन्दा पहिले जेठकै कार्यक्रम हामीले माइनेट आयोगबाट निर्णय गरेर हामीले अगाडि बढाइसकेका छौँ। त्यो यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। आयोगले त सूचीकरणको लागि आगे आयोगको काम कर्तव्य अधिकारमा सूचीकरण गर्ने छ, जातीय सूचीकरण गर्ने, तर सूचीकरणको लागि फेरि बजेटकै कुरा आउँछ। राष्ट्र के भन्छ अर्थ मन्त्रालयले के भन्नु भने यो त तथ्याङ्क विभागले गर्ने हो, तथ्याङ्क विभागसँग बस्दाखेरि हामी गर्दैनौँ, यो हाम्रो काम होइन। अनि अर्थ मन्त्रालयले पैसो नदिएपछि अब मलाई भनौँ यो आयोगले कसरी गर्दैन कसरी गर्दैन, मैले हजुरहरू माझमा यो जिज्ञासा राखेर भने कसलाई राखिदिने। अर्को कुरा, सबै जिल्ला पूर्वका तेह्रथुम, झाप हो एकदम।
छोट्याउनु अध्यक्षज्यू।
अब हाम्रो त बानी के थियो भने
स्पष्ट जबसम्म त्यो संविधानलाई टेकेर अहिलेको 2072 साल
आवश्यकता अनुसार आयोगको बैठक मान्य अध्यक्षजीको संयोजकत्वमा नियमित।
अब छलफलै गरेन भने निष्कर्ष पनि निस्किँदैन, कामै गरेन भने।
आयोगहरूको।